Are watching BMHD Television.
ॐ कल्पान्तक्रूरकेलिः क्रतुकदनकरः कुन्दकर्पूरकान्तिः क्रीडन कैलासकूटे कलितकुमुदिनी कामुकः कान्तकायः कङ्कालः क्रीडनोत्कः कलितकलकलः कालकाली कलत्र कालिन्दी कालकण्ठ कलयतु कुशलं कोपिकापालिकः कौ। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 27 गते सोमबार, तदनुसार सन् 2019 जुन 10 तारिक, ज्येष्ठ शुक्ल पक्ष अष्टमी तिथि, पूर्वा फाल्गुनी नक्षत्र, वज्रयोग, वृष्टिकरण आनन्द आदि योगमा ध्वजयोग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा पूर्व दिशा र उत्तर दिशाको यात्रा गर्दाखेरि अत्यन्त सफलता मिल्ने देखिन्छ। दर्शकवृन्द, आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएको हुनाले त्यति बेला कुनै पनि नयाँ काम सुरुवात नगर्नुहोला। यात्रामा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज अष्टमी व्रत। दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधनात्मक प्रवचन रहेको छ। म को हुँ, मेरो कर्तव्य के हो, म के गर्नाले मलाई शान्ति मिल्दछ, सन्तुष्टि प्राप्त हुन्छ, के गर्नाले म यो सांसारिक दुःख जन्जालबाट म मुक्त हुन सक्छु भन्ने हरेकलाई चाहना हुन्छ। दर्शकवृन्द, हामी सांसारिक दुःख जन्जालमा केवल भड्किरहेका छौँ, भौतारिरहेका छौँ। अतः यो भड्किएको आत्मा भनौँ अथवा भौतारीको यो मन भनौँ, यो मनलाई मलम लगाउनको लागि उद्बोधनात्मक प्रवचन श्रवण गर्नु, त्यस प्रवचनमा भने अनुसारका कुराहरू जीवनमा उतार्नु महत्त्वपूर्ण हुन्छ। दर्शकवृन्द, तसर्थ यहाँहरूको जीवनको एउटा अमृतको रूपमा, भवरोगको औषधिको रूपमा डाक्टर स्वामी ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गुरुद्वारा सम्पूर्ण कलिकालमा जन्मिएका जीवात्माहरूको उद्धारको लागि गरिएको अमृतमय उद्बोधनात्मक प्रवचन अब यहाँहरूको लागि।
हामीले आमाले गरेको मैले देखाएको छु। आस्तिक त म पहिलेदेखि छँदै थिएँ, श्रद्धा त लागिहाल्थ्यो। अनि त्यहाँबाट आमाले त्यसो गरिसकेपछि, बाउले त्यसो गरिसकेपछि त्यो भुँडकोबाट निक्लिएको जो प्रकाशको दर्शन गर्थेँ म, नमस्कार गर्थेँ बच्चामा, 7-8 वर्षको उमेरमा। 10 वर्षमा 11 वर्षमा त बाबुआमालाई बिदा नै गरेँ। कहिले होला त्यही 8-9 वर्षको कुरो होला। अनि यसो नमस्कार गर्थेँ म। यो मैले मेरो आफ्नो अनुभव हो। अब हेर, दियो त्यो बत्ती जो छ नि, त्यो बत्तीलाई भगवानको प्रतिनिधि मानिन्छ। Lamp is considered to be the representative of Almighty himself भनेको मतलब दियो भगवानको प्रतिनिधि हो। दीप नारायण भनिन्छ, दीप नारायण भनेर भनिन्छ। दीप जो हो त्यही नारायण हो। दीपो ज्योति नमस्तुते। त्यो गर्थे। त्यो एउटा उदाहरण दिनुभयो भगवान् शङ्कराचार्यले। सायद केरलतिर पनि उनकी आमाले गरे देख्नु भएको थियो होला। एकचोटि श्लोक बताउँ तिमीलाई, अब अर्थ लाग्छ होला अलिअलि तिमीलाई पनि। नाना छिद्र घटोदर स्थितमा दीप प्रभा भास्वरम ज्ञानम यस्य तु चक्षुराधिकरण द्वारा वै स्पन्दते जानामीति तमेव भान्तमनुभा ते तद् समस्तं जगत् तस्मै श्री गुरुमूर्तये नम इदं श्री दक्षिणामूर्तये। अनि जसरी भुड्काको प्वालबाट बत्तीको प्रकाश निक्लन्छ, त्यसै गरी तिम्रो शरीर पनि भुँडको जस्तै त छ। जसरी भुड्कामा विभिन्न प्वालहरू हुन्छन्, त्यसै गरी तिम्रो शरीरमा पनि त 9वटा द्वार त छँदैछन्। गीतामा स्वयं भगवानले भन्नुभएको छ, नवद्वारे पुरे देही नैव कुर्वन्न कारयन्।
यो शरीर भन्या के हो? नौ ढोका भएको सहर पनि भनेको छ, यसलाई सहर भनेको छ। कठोपनिषदमा त पुरम एकादशद्वारम अजस्या वक्रचेतसा अनुष्ठाय न शोचति विमुक्तश्च विमुच्यते भनेर नचिकेतालाई उपदेश गर्ने क्रममा यमराजले भनेका छन्। अब उहाँ 11वटा भनियो, यहाँ 9वटा भनियो। भगवान्ले 9वटा भन्नुभयो, यमराजले 11वटा भने के हो भन्दाखेरि नाभि र ब्रह्मरन्ध्रलाई गन्ने हो भने 11वटा हुन्छन्, नाभि र ब्रह्मरन्ध्रलाई नगन्ने हो भने 9वटा हुन्छन्। लोकप्रसिद्ध 9वटा हुन्। नाभिमा प्वाल छ भन्ने कसले विचार गरे हुन्छ? ब्रह्मरन्ध्रमा प्वाल छ भन्ने कसले विचार गरे हुन्छ? त माताजीहरूले नजानी नजानीकन पनि तेल लगाउँदाखेरि चाहिँ यो मैले देखाएको थिएँ। त माताजीहरू बच्चा जन्मन्छ, बच्चालाई तेल लगाउँछ, असाध्यै तेल लगाउनुपर्छ बच्चालाई, नत्र कमजोर हुन्छ बच्चो पछि गएर तेल नलगाउने हो भने। मेथी झान्छन् तेलमा, अनिखेर मनतातो बनाएर श्री गणेशाय कहाँबाट गर्छन्? नाइटोबाट गर्छन्। नाइटोमा यसो लगाउँछ, अनि त्यसो यहाँ लगाउँछ। किन लगाउनु? नाइटोबाट सुरु गर्ने, छातीबाट किन सुरु नगर्ने? यसबाट के देखिन्छ भने नाइटोमा प्वाल छ, त्यहाँ तेल लगाइदिएपछि त्यो तेल भित्र पस्छ र बच्चो पुष्ट हुन्छ। ब्रह्मरन्ध्रमा पनि प्वाल छ, त्यस कारणले यहाँ लगाउँछ। त भनेको मतलब ब्रह्मरन्ध्र र नाभिलाई लिने हो भने 11वटा नत्र 9वटा हो। तिम्रो शरीर पनि के हो त? एउटा भुँडको जस्तै छ। जसरी भुँडको प्वालबाट बत्तीको प्रकाश निक्लन्छ, त्यसै गरी त्यो ब्रह्म प्रकाश निक्लिराखेको छ तिम्रो आँखाबाट। याद गरिराख। योभन्दा ठुलो साधना के हुनेवाला छैन। मुमुक्षु यदि समझदार छ, भेडो बाख्रो होइन, अलिकति बुद्धिले काम गर्छ भनेदेखि यो साधनाको पराकाष्ठा हो मुक्तिका लागि। याद गरिराख। मान्छे एकचोटि समाधिस्थ हुन्छ, यो कुरा विचार गर्ने हो। हाम्रो अनुभव छ यो। यो चिन्तन गर्दाखेरि मान्छे समाधिस्थ हुन्छ, तर पत्याउँदैन। यति भनेर थोरै पुग्छ भने आफ्नो बुद्धि लगाउँछ, मार खान्छ, अनि अगाडि बढ्न सक्दैन, जहाँको त्यहीँ मरेर जान्छ। त्यस कारणले यो साधनाको पराकाष्ठा हो। या कर्तृत्व भाव छैन। नि अरू जति पनि ध्यान भजन गर्छौ, प्रमाता बनेर गर्छौ, कर्ता बनेर गर्छौ, भोक्ता बनेर गर्छौ, त्यसबाट पार पाउनु त भगवान जाने हो। भगवानले नै इन्जेक्सन दिएर मुक्त गराइदियो भने अर्कै हो, नत्र भने हुनेवाला छैन। याद गरिराख। यसमा चाहिँ के छ भने त्यस्तो प्रमातृत्व भाव छैन कि यसरी तिमीले चिन्तन गर कि म ब्रह्म नै, म ब्रह्म हुँ, मेरो प्रकाश, यसरी भन्नुपर्छ। यहाँ म ब्रह्म हुन त म ब्रह्म हुँ भन्नलाई कोही दोष लाग्दैन, म प्रमाता हुँ भन्न न दोष लाग्छ तिमीलाई, म कर्ता हुँ, म भोक्ता हुँ भन्ने दोष लाग्छ, पाप लाग्छ, नरक जान्छौ, त्यो अर्कै कुरो हो। अहम ब्रह्मास्मि भनेर कोही दोष लाग्दैन। अब तिमी के निश्चय गर भने म ब्रह्म हुँ, मेरो प्रकाश आँखाबाट निक्लिराखेको छ, त्यस कारणले आँखाद्वारा रूपको ज्ञान भइराखेको छ। मेरै प्रकाश कानबाट निक्लिएको छ, त्यस कारणले कानद्वारा शब्दको ज्ञान भइराखेको छ। त्यसै गरी घ्राणेन्द्रिय, त्वगिन्द्रिय, रसनेन्द्रियमा पनि जान्नुपर्छ। त्यही कुरा हो शङ्कराचार्यले भन्नुभयो। जानामीति तमेव भान्तमनुभा ते तत् समस्तं जगत् तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। पहिले तिमी प्रकाशित हुनुपर्दछ, याद गरिराख। तिमी सिद्ध नभइकन केही सिद्ध हुनेवाला छैन। First of all, you are manifested and you are revealed. Only after that, other object of the universe are manifested or illumined or revealed. तिमी प्रकाशित नभइकन, तिमी आफ्नो ज्ञान स्वरूप तिम्रो प्रकाशन नभइकन घैँटो जान्नेवाला छैन, टेबल घडी त्यो पछि जान्नेवाला। मुर्दाले किन जान्दैन त? त्यसो भए मुर्दाको अगाडि लिएर आएर बढिया बढिया फुल ल्याएर राखिदेऊ, सुगन्ध लिनुहोस् तपाईँ गुरुबा भनेर, पिता भनेर भन्यो भने लिन्छ त त्यसलाई? किन? त्यो आत्मा निक्लेर गयो। त्यस कारणले तिम्रा ज्ञानेन्द्रियमा तत्तत् पदार्थलाई जान्ने जो क्षमता छ त्यो ब्रह्मको कारणले नै आएको हो। हात यसरी ल्याएर मैले हात उठाइराखेको छु, यो ब्रह्मको शक्तिको कारणले। प्रवचन सकेपछि चप्पल पड्काउँदै म जान्छु, कसको शक्ति? ब्रह्मको शक्ति। माताजीहरू त ब्रह्मको ज्ञान गर्ने भन्छन्, ब्रह्मको शक्ति हो यो।
ब्रह्मको शक्ति नभइकन तिमी आँखाले हेर्न पनि सक्दैनौ, कानले सुन्न पनि सक्दैनौ, हात उठाउन पनि सक्दैनौ, खुट्टा चलाउन पनि सक्दैनौ। त्यही त ब्रह्म हो। त यो दृष्टिकोणले विचार गर्दाखेरि ब्रह्म नै तिमी हौ। तिमीभन्दा अतिरिक्त कोही ब्रह्म छैन, तिमीभन्दा अतिरिक्त कुनै आत्मा छैन, तिमी नै आत्मा हौ। विचार गरेर उपनिषदमा आत्माको व्युत्पत्ति यस प्रकार गरिएको छ। यो उपनिषदकै मन्त्र हो। यच्चाप्नोति यदा दत्ते यच्चाति विषयानिह यच्चास्य सन्ततो भाव तस्मात् आत्मेति कीर्त्यते। यहाँ तिनवटा क्रियापद छन्। संस्कृत पढेको मान्छेलाई थाहा छ, विद्यार्थीहरू अहिले संस्कृत पढेका हुनाले पद पदार्थको केही न केही ज्ञान हुन्छ, तर्क सङ्ग्रह पढ्या हुन्छ, उसले लघु कौमुदी पढ्या हुन्छ, बुझ्न चाह्यो भने धेरै बुझ्न सक्छ। अब यच्चाप्नोति यदा दत्ते यच्चाति विषयानिह, यो मन्त्रमा तिनवटा क्रियापद छन्। हेर, आफ्नोति एउटा क्रियापद छ, आदत्ते अर्को क्रियापद छ, अत्ति अर्को क्रियापद छ। यच्चाप्नोति यदा दत्ते यच्चाति विषयान्य भनेको मतलब यच्चा आफ्नोति भने के हो? प्राप्त गर्दछ। आफ्नोतिको अर्थ के हुन्छ? प्राप्नोति, प्राप्त गर्दछ। आदत्तेको अर्थ हुन्छ स्वीकार गर्नु, ग्रहण गर्नु, टु एक्सेप्ट। आदत्ते भने। अति भनेको खानु, अथवा भक्षणैबाट अति भन्दछ। यच्चाप्नोति यदा दत्ते यच्चाति विषयान्यह। अब आत्मा भने के हो त भन्दाखेरि जसले प्राप्त गर्छ। आफ्नोति भनेको प्राप्त गर्छ। कसलाई? ब्रह्मलाई। कसले? जीवले। कहिले? सुसुप्तिमा। ल, आफ्नोतिको अर्थ बुझ्यौ? के बुझ्यौ? आफ्नोतिको अर्थ प्राप्त गर्छ। कसले? जीवात्माले। कसलाई? ब्रह्मलाई। कहिले? सुसुप्ति कालमा। सुसुप्तैक सिद्ध शिव केवलोहम। सुसुप्ति अवस्थामा तिमी शिव बन्छौ। तिम्रो जीवभाव भने के हो? What is your जीवभाव? तिम्रो जीवभाव भनेको यो प्रमातृत्व भाव हो। तिम्रो जीवभाव भनेको कर्तृत्व भाव हो। तिम्रो जीवभाव भनेको भोक्तृत्व भाव हो। प्रमातृत्व भाव, कर्तृत्व भाव, भोक्तृत्व भाव, यही तिम्रो जीवभाव हो। अब म तिमीलाई एउटा प्रश्न गर्न चाहन्छु, के सुसुप्तिमा तिमी प्रमाता छौ त? सुसुप्तिमा तिमी कर्ता छौ त? सुसुप्तिमा तिमी भोक्ता छौ त? अब ईश्वर शिवभावलाई प्राप्त गर्यो गरेन, त्यही शिवभाव हो। अब त्यसको चिन्तन जाग्रतमा गर, अहिले मुक्त छौ। Even now you are liberated. अब त्यो त प्रारब्ध चाहिन्छ, पूर्व त एउटा हुनुपर्छ। ऋषि अष्टावक्र राजा जनकलाई उपदेश गर्दै के भन्छन्? श्रद्धत्स्व तात श्रद्धत्स्व नात्र मोहं कुरुस्व भो ज्ञान स्वरूपो भगवान आत्मा त्वं प्रकृते पर। गुरुको कृपा हेर, गुरुको दया हेर। गुरु आफू जीवभावमा झरेर चेलालाई ब्रह्म बनाउँदैछन्। यही हाम्रो आर्य संस्कृति हो, भारतीय संस्कृति हो, वैदिक संस्कृति हो। नत्र भने आफूभन्दा माथि कोही चढ्न दिँदैन, अगाडि बढ्न दिँदैनन्, अलि तलै निचोरेरै राख्न थाल्छ, थिचेरै राख्न चाहन्छ। गुरुको यो कृपा हो, आफू जीवभावमा झरेर शिष्यलाई ब्रह्म बताउँदैछ। ब्रह्मले त उपदेश गर्न सक्दैन, ब्रह्मको मुख छैन, ब्रह्मको शरीर छैन, शरीरधारी भएर गुरु आएको छ, वाणीले बोलिरहेको छ, जीव भावमा झऱ्यो कि झरेन त? अब जीव भावमा झऱ्यो, शरीरलाई उपाधि बनायो, वाणीलाई उपाधि बनायो, शास्त्रलाई उपाधि बनायो, चेलालाई के भन्छ? तँ ब्रह्म होस् भन्छ। यो कहीँ पनि हुनेवाला छैन। विश्वको कुनै संस्कृतिमा, कुनै धर्ममा, कुनै इतिहासमा नभएको कुरो हाम्रो उपनिषदले यो बताउँछ। के भन्छ भनेदेखि भो चेला हेर श्रद्धात्स तात, मानिसहरूको विश्वास नगर्ने, यति मात्रै भएर थोरै हुन्छ भन्ने यो परम्परा उ बेला पनि हुँदो रहेछ। त्यस कारणले श्रद्धा गर, श्रद्धा गर, श्रद्धत्स तात श्रद्धत्स, भूत त भइहाल्छ, यतिले थोरै पुग्छ, अरू पनि केही होला भन्ने। त्यस कारणले त्यस्तो नगरोस् भनेर नात्र मोहम कुरु सब, मोह नगर, तिमी ज्ञान स्वरूप हौ, तिमी भगवान हौ, तिमी पराप्रकृति अपरा प्रकृति माथि हौ। पराप्रकृति र अपरा प्रकृतिलाई तिमीले भालु नचाए नि नचाउने हौ तिमी। गुरुले चेलालाई भनेको, ए चेला, त परा प्रकृति र अपरा प्रकृतिलाई भालु नचाए नि नचाउने खालको होस् त, पहिले विचार गर। हामी रानीपोखरी पाठशालामा पढ्न जान्थ्यौँ, भालु नचाउँथ्यो, 1 बजे छुट्टी हुन्थ्यो, अब बेलामा बच्चै थियो, अनि नाचो नाचो भालु एक पैसा देख्ने भन्थ्यो, मजासँग भालु नाच्थ्यो, कालो भालु मैले देखा। त्यो भनेको जस्तै यदि तिमी आफ्नो स्वरूपमा स्थित हुन सक्छौ, तिमीले आफ्नो महिमा आफ्नो महत्त्वलाई बुझ्न सक्छौ भनेदेखि तिमी चाहिँ त्यो तत्त्व हो। तिमीले परा प्रकृति अपरा प्रकृति दुइटै प्रकृतिलाई नचाउन सक्ने तिमीमा क्षमता छ आफ्नो स्वरूपमा स्थित भएको खण्डमा। शरीरमा अहम बुद्धि गरेर मार खायो, मनमा अहम बुद्धि गरेर मार खायो, अहङ्कारमा अहम बुद्धि गरेर मार खायो। अर्को श्लोकमा भन्नुहुन्छ राजा जनकलाई उपदेश गर्ने क्रममा, यदि देहं पृथक्कृत्य चिति विश्रम्य तिष्ठसि अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यसि। हा O king, if you are able to discard your identification with your body, mind, intellect, ego sense, sense organs, organs of action and five vital years also, even now you are liberated. अहिले मुक्त छौ तिमी, भोलि होइन। भोलि गरौँला भनी कोही काज, भोलि नराख गरिहाल आज। यदि तिमी आज मुक्त छैनौ भने आशै नगर, तिमी कहिले पनि मुक्त हुँदैनौ। त्यो घिसिडी पिसिडी गरेर मर जाऊ। आज तिमी मुक्त छैनौ भने तिमी कहिले मुक्त हुँदैनौ, यो याद गरिराख। गौडपादाचार्य यही कुरो भन्नुहुन्छ, जरा मरण निर्मुक्ता सर्वे धर्म स्वभावतः। माण्डुक्य कारिका अलाह शान्ति प्रकरण, गौडपादाचार्य शङ्कराचार्यका गुरुका पनि गुरु, परम गुरु भन्नुहुन्छ, जरा मरण निर्मुक्ता सर्वे धर्म स्वभावतः। यहाँ धर्म भनेर जीवात्मालाई लिन खोजेको, ए माताजी है पूजापाठ धर्म इत्यादि होइन, बत्ती सत्ती बाल्ने धर्म होइन, यो धर्म भनेको जीवात्मा हो। किन उसलाई धर्म भने उसले धारणा गर्छ, धारणा धर्म केलाई धारणा गर्छ? शरीरलाई, इन्द्रियलाई, मनलाई, बुद्धिलाई। आत्मा निक्ल्यो भने त लडिहाल्छ नि शरीर। धारणा गर्ने भएको हुनाले जीवलाई, आत्मालाई धर्म भनेको हो। प्रत्येक जीव मुक्त छ, प्रत्येक जीवको जन्म हुँदैन। विचार गर, जन्म नभएपछि मृत्यु पनि हुँदैन। जातैसे हि ध्रुवो मृत्यु, जो जन्मन्छ उही मर्छ। जन्म पनि जन्मदैन, मर्दा पनि मर्दैन। जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते विनश्यति, यी छवटा विकारहरू शरीरका हुन्। शरीर जन्मन्छ, शरीर बढ्छ, शरीर एक अवस्थालाई छोडेर अर्को अवस्थामा प्राप्त हुन्छ, शरीर बुढो हुन्छ अनि शरीर मर्छ। शरीरभित्र बस्ने आत्मा जन्मदा पनि जन्मदैन, मर्दा पनि मर्दैन, एउटा अवस्थालाई छोडेर अर्को अवस्थामा जाँदा पनि जाँदैन, बुढो पनि हुँदैन। महापुरुषहरू, ठुला ठुला महापुरुषहरूलाई रोग लाग्छ, अनि तिनीहरूको रोग लागिसकेपछि शरीर कस्तो हुन्छ? यत्रो हुन्छ। हाम्रै गुरु महाराजको शरीर कति भव्य थियो, कामदेवको जस्तो शरीर। अब क्यान्सरको रोगले सताएपछि यत्रो शरीर मानि बनाएछ, त्यो घट्यो। तर त्यहाँभित्र बस्ने आत्मा त घटेको छैन, शरीर घट्यो। शरीर त चेलाको पनि घट्छ, गुरुको पनि घट्छ, भगवान्को पनि घट्छ, तर आत्मा घट्दैन, त्यो तिमी हौ। यसको विवेचन फेरि भोलि गरौँ। शान्ति।
You are watching BM HD Television.